विद्यालय शिक्षा विधेयक अझै संसदीय समितिमा विचाराधीन छ। विधेयकमा सहमति जुटाउन समितिले जेठ 11 गते शिक्षा मन्त्री रघुजी पन्तलाई बोलाएको थियो। तर त्यो बैठकमा शिक्षा मन्त्री पन्तले विधेयकमा देखिएका असमझदारी मिलाउन 7 दिनको समय माग्नु भएको थियो।
त्यो डेडलाइनलाई ध्यानमा राखेर हामी चाहिँ सकेसम्म छिटो, म त चाहन्छु यो 7-8 दिनभित्र उहाँहरूसँग सहमतिमा पुग्न सकियोस् भन्ने मेरो प्रयत्न हो। त्यसमा चाहिँ मेरो आग्रह के छ भन्दाखेरि अहिले 7 दिनको समय दिउँ, त्यो 7 दिनमा वार्तामा जे प्रगति हुन्छ त्यो पनि त यहाँ ल्याएर राख्न, कतिपय कुरा त समितिको सहयोग पनि खोज्नु पर्ला, समितिकै साथीहरूको होइन कुनै विषयमा चाहिँ यो मिल्न सकेन भने ल यो कुरामा डेडलक भएको छ भनेर समितिमै आएर पनि यहाँबाट पनि प्रयत्न गर्नुपर्ने विषय होला, हुनसक्छ।
अब सरकारले हामीलाई ट्याम चाहियो भनेपछि हामी समितिले आजै गर भोलि गर भनेर पनि भएन। त्यसो भए हुनाले सरकारले माग गरेका कुरा हामी मान्न पनि तयार छौँ, तर फेरि पनि अर्को समय पुगेन, यसो भएन भन्ने हो भने अस्ति तपाईँकै सामनेमा असार 15 गते सम्झौता गर्दिनँ भन्दा पनि यहाँ समितिमा आलोचना खेप्न पर्यो। त्यो आन्दोलन रोक्नका लागि जस र अबजस पाउने सरकारको काम हुने भयो हुनाले सरकारले पनि यसमा हिम्मत गरोस्, सानातिना कुराहरूमा पछि नहट्नुहोस्, अगाडि बढ्नुहोस्, राष्ट्र सुध्रिन्छ भन्ने लाग्छ भने है।
शिक्षा मन्त्री पन्तले मागेको र समितिले दिएको समय बितेको पनि दुई साता हुन लागिसक्यो। तर मन्त्रीले सहमतिको बिन्दु पहिल्याउन नसक्दा समिति बैठक नै बस्न सकेको छैन। कहिले शिक्षकसँगको छलफल बाँकी रहेको त कहिले अर्थ मन्त्रालयका प्रतिनिधिलाई पनि समिति बैठकमा बोलाउनु पर्ने भन्दै शिक्षा मन्त्रीले आलटाल गर्दै आउनुभएको छ।
एक हप्ताको लागि भनेर समय दियो, तर मन्त्रीज्यू एक हप्ताको तयारी समय बित्दा र दुई हप्ता बित्दा पनि अहिलेसम्म तयार हुनु भएको छैन। यति लामो समय लगाउन हुन्न भन्ने कुरा हाम्रो कुरा हो र यो विद्यालय शिक्षा विधेयक अत्यन्तै महत्त्वपूर्ण छ। आन्दोलनका बीचबाट एउटा समझदारी पनि गरेको छ सरकारले, त्यसकारण तोकेकै समयमा संसदमा ल्याउनुपर्छ भन्ने कुरामा हामी लागिराखेकै छौँ। तर अब सरकारकै ढिलाइको कारणले अब के कारण हो त्यति धेरै बुझ्न सकिएको छैन। के कारण हो मन्त्रीज्यूले समय दिइराख्नु भएको छैन, त्यसकारण बैठक भइरहेको छ।
शिक्षा समिति अन्तर्गतको उपसमितिले निजी विद्यालयलाई गुठीमा राख्ने कि नराख्ने र बाल विकास केन्द्र कति वर्षको बनाउने भन्ने सहमति जुटाउन सकेको छैन। विवादित विषयमा सरकारले स्पष्ट धारणा बनाउन नसक्दा शिक्षा विधेयकमाथि समितिमा दफावार छलफल नै हुन नसकेको हो। सरकारकै कारण यो विधेयक संसदको चालु अधिवेशनबाट पारित हुनेमा सांसदहरू नै विश्वस्त हुन सकेका छैनन्।
पटक पटक मन्त्रालयले समय थप्दै थप्दै अगाडि जानुभएको छ। यो चाहिँ नि मलाई एकदमै के भन्छ अब अलिकति नमिठो सुनिएला, तर यो चाहिँ भ्रष्ट बाटो जस्तो लाग्छ। शिक्षा समितिमा आउनुहोस्, शिक्षा विधेयकमा छलफल गरौँ, नोट अफ डिसेन्ट लेखेर भए पनि हामी त्यो जाने अप्सन त छ, तर तपाईँले यसरी पुरा सदनलाई चाहिँ नि हस्टेज राख्न सक्नुहुन्न, तपाईँले यसरी एन्टायर शिक्षा क्षेत्रलाई हस्टेज राख्न चाहिँ नि पाउनुहुन्न मन्त्रीज्यू भनेर यहाँको यतैबाट भन्न चाहन्छु, किनभने उहाँ त समितिमा आउनै हुन्न।
शिक्षक आन्दोलन उत्कर्षमा पुगेका बेला सरकारले गत वैशाख 17 गते शिक्षक महासङ्घसँग सहमति गरी असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन पास गर्ने प्रतिबद्धता जनाएको थियो। तर यो विधेयकमाथि समितिमै सहमति जुट्न नसक्दा र सरकारले पनि पहल नगर्दा निर्धारित मितिमा विधेयक पारित हुन मुस्किल देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।